नमस्कार, बी न्युज लिएर उपस्थित भएको छु म अजय खड्का। समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। नेपालमा थप 1897 जना कोरोना संक्रमणको पुष्टि, 1743 जना निको। गुल्मीमा पछिल्लो 24 घण्टामा थपिए 25 जना कोरोनाका संक्रमित, सक्रिय संक्रमित 275 जना। जिल्ला प्रहरी कार्यालय गुल्मीद्वारा पत्रकारहरूसँग अन्तर्क्रिया। जिल्लामा आत्महत्याको घटना सबैभन्दा धेरै। र रोल्पामा पहिरोमा पुरिएर 2 जनाको मृत्यु, मृत्यु हुनेमा एक बालक र एक वृद्ध महिला।
तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको the star family रेस्टुरेन्टमा,
जहाँ तपाईले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्टिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो।
चाउमिन आइटममा veg chowmein, mushroom chowmein, chicken chowmein, अन्डा chowmein, paneer chowmein, mutton chowmein, mix chowmein.
मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ।
साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईँको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ।
बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ।
साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क the star family restaurant, Resunga नगरपालिका 1, पुतली बजार, तमघास, गुल्मी। Proprietor Ramprasad Pandey, mobile number 9847105766 र 9869832309।
एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्।
अब समाचार विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा 1897 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। PCR antigen गरी 15,979 जनाको नमुना परीक्षण गर्दा 1897 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा परीक्षण गरेकाहरूमध्ये 11.87% नमुनामा मात्रै संक्रमण पुष्टि भएको छ। अहिलेसम्म नेपालमा 8,56,218 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै थप 1743 जना निको भएसँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 7,28,928 पुगेको छ। यही अवधिमा थप 20 जना संक्रमितको ज्यान गएसँगै नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 10,858 पुगेको छ। अहिले 30,973 जना सक्रिय संक्रमित रहेकोमा 512 जना आइसियु र 163 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। गुल्मी जिल्लामा पछिल्लो 24 घण्टामा 25 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। PCR परीक्षणको क्रममा 2 जना र एन्टिजेन परीक्षणमा 23 जनामा कोरोना संक्रमणको पुष्टि भएको स्वास्थ्य कार्यालय गुल्मीका कोभिड-19 फोकल पर्सन गोपाल कार्कीले जानकारी दिनुभयो। उहाँका अनुसार जिल्लाको रुरु क्षेत्र गाउँपालिकामा 14 जना, दुर्कोट गाउँपालिकामा 7 जना, रेसुङ्गा नगरपालिकामा 2 जना, चन्द्रकोट गाउँपालिकामा 1 जना, मालिका गाउँपालिकामा 1 जना गरी 25 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 47 जना निको भएर घर फर्किएका छन्। जिल्लामा सक्रिय संक्रमित 275 जना रहेको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। जिल्लामा दोस्रो लहर सुरु भएपछि कोरोना भाइरस संक्रमणका कारण 96 जनाले ज्यान गुमाएका छन्। अर्घाखाँची जिल्लामा पछिल्लो 24 घण्टामा 6 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। जिल्लामा सोमबारसम्म सक्रिय कोरोनाका संक्रमितको संख्या 80 पुगेको छ। साथै पछिल्लो 24 घण्टामा 13 जनाले कोरोनालाई जितेका छन्। जिल्ला प्रशासन कार्यालयका अनुसार कोरोना संक्रमणका कारण जिल्लामा 81 जनाको ज्यान गएको छ। जिल्ला प्रहरी कार्यालय गुल्मीले पत्रकारहरूसँग अन्तर्क्रिया तथा अर्धवार्षिक समीक्षा कार्यक्रम सम्पन्न गरेको छ। गुल्मीमा पछिल्लो समय प्रहरीप्रति जनविश्वासमा अभिवृद्धि हुन थालेको छ। घटित अपराधका सबै अभियुक्त पक्राउ भई कानुनी कारवाहीको दायरामा आएपछि विश्वास बढ्न थालेको हो। जिल्लामा 6 महिनाको अन्तरालमा ट्राफिक चेक जाँचमा कडाई गरी 50 लाख राजस्व असुली भएको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। प्राकृतिक प्रकोपमा धनजनको नोक्सानी न्यूनीकरण, आगलागी नियन्त्रणमा प्रहरीको सक्रिय भूमिका, बाढी पहिरोमा उद्धार र स्थानान्तरण प्रहरी कार्यालयको व्यवस्थापन गर्न प्रदेश सरकारसँग समन्वयमा 2वटा पिकअप भ्यान र 5 मोटरसाइकल प्राप्त भएको, दुईवटा स्तरका इलाका प्रहरी कार्यालयमा प्रहरी निरीक्षकको आपूर्ति गर्न सफल भएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी निरीक्षक गोपाल चन्द्र भट्टराईले बताउनुभयो। शान्तिपुरको भवन निर्माण अन्तिम चरणमा पुगेको, नयाँ प्रहरी भवन निर्माण तथा थप पहल भइरहेको, जनशक्ति व्यवस्थापन, न्यून जनशक्तिबाट चुस्त सुरक्षा व्यवस्थापन गरिएको निरीक्षक भट्टराईले बताउनुभयो। प्रहरीमा दण्ड र पुरस्कारको जनशक्तिको माध्यमबाट मनोबल उच्च राख्ने प्रयास र निलम्बन सहित 5 जना कारवाही, 37 जना पुरस्कृत गरिएको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। पछिल्लो 6 महिनामा 106वटा दर्ता भएको, जसमा गुल्मीमा 59 जना हराएका मध्ये 39 जना फेला पारेको, 10 जना अझै बेपत्ता रहेको। यस्तै भाँडेगाउँ हत्याकाण्डको अनुसन्धानमा सफलता, गाडी र मोटरसाइकल चोरी गर्ने पक्राउ गरिएको, जबरजस्ती करणी धुरकोट गाउँपालिकाबाट 48 थान नेपाल टेलिकमको ब्याट्री चोर्ने रूपन्देहीबाट पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
थाहा छैन सहर आएर म सफल भएँ कि असफल। असफल भनौँ भने जीवन सहज हुँदैछ, सफल भनौँ भने 2-4 दिन छुट्टी मिलाएर गाउँमा आमा बुवासँग बस्ने समय मिलाउनु पनि गाह्रो। आउँछ नि याद गाउँको, बुवाले बारीभरि तरकारी र फलफुल उमार्नु भएको, आमाले बिहानभरि मसुरा बनाएर दिनभरि आँगनमा सुकाएको, अनि त्यो चञ्चली बहिनीले खै कता कताबाट आँप र अमलाहरू खोजेर ल्याएर त्यसको मिठो मिठो अचार बनाएर मलाई खुवाएको। जीवनको यो कठोर यात्रामा ममताका ती मिठा पलहरू यादहरूमै सीमित भए। तर आज म छक्क परेको छु। बुवाले उब्जाउनु भएको दाल, आमाको हातको सिन्की, मस्यौरा र बहिनीले बनाएको जस्तै थरी थरीको अचार सबै सहर आइपुगेछ, जस्ताको त्यस्तै माया बोकेर। धन्य हो पैँचो पसल, बसे पनि सहर गाउँकै खानी रहर।
यात्राको क्रममा मोटरसाइकल तथा अटो बिग्रेर दुःख पाउनु भएको छ? अब दुःख पाउने दिन गए। तमघासको ब्रदर वर्कसपमा तपाईले पाउनुहुनेछ मोटरसाइकल र अटो बिग्रेकै ठाउँमा मर्मत गर्ने सुविधा।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास, बुढाथोकी बस पार्क माथि, पेट्रोल पम्प मुनि।
हाम्रा सेवाहरू:
24 घण्टा बाइक तथा अटो रिक्सा दक्ष मिस्त्रीबाट मर्मत,
3 पटकको सर्भिसिङमा 1 पटक फ्री सुविधा,
बाइक तथा अटो वासिङको सुविधा,
जुनसुकै कम्पनीका बाइक तथा अटोका पार्ट्स पाइने,
पुरानो बाइक तथा अटो खरिद बिक्रीको सुविधा,
एकल फोनको भरमा बाइक तथा अटो बिग्रेकै ठाउँमा पुगेर मर्मत गर्ने सुविधा,
साथै 24 घण्टा अटो रिजर्भको सुविधा पनि छ है।
प्रोपराइटर विश्व श्रेष्ठ र विशाल राणा। सम्पर्क 9852089100, 9847090489 र 9844480444।
यदि अटो तथा बाइक बिग्रेर बाटोमै अल्पत्र पर्नु भएको छ भने एक कल फोन गर्नुहोस्। मिस्त्री आशिष थापा, 9841531311।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि। विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। रोल्पाको धवाङमा सोमबार राति परेको अविरल वर्षाका कारणले पहिरोमा पुरिएर दुईजनाको मृत्यु भएको छ। पहिरोमा पुरिएर एकजना बालक र एकजना वृद्ध महिलाको निधन भएको छ। 3 दिनदेखि परेको अविरल वर्षाको कारणले राति 1 बजे पहिरो गएको र सो पहिरोले घर पुरिँदा 5 वर्षीय बालिका र 70 वर्षीय गौरी थापाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रोल्पाका प्रहरी नायब उपरीक्षक नरेश राज सुवेदीले बताउनुभयो। जिल्ला प्रहरी कार्यालय रोल्पाको टोली लगायत स्थानीयवासी उद्धार गरिरहेको बताउनुभयो। मुख्यमन्त्री कुलप्रसाद केसीले आफूलाई जानकारीमा आएको त्यसलाई उद्धार र राहतका लागि जिल्ला प्रशासन र जिल्ला प्रहरी कार्यालय रोल्पालाई निर्देशन गरिसकिएको बताउनुभयो। सङ्खुवा सभामा एकै परिवारका 6 जनाको हत्या भएको छ। मादी नगरपालिका 1 खोला गाउँका तेजबहादुर कार्कीको परिवारका सदस्यको हत्या भएको जिल्ला प्रहरी कार्यालय सङ्खुवा सभाका प्रमुख डीएसपी लालध्वज सुवेदीले जानकारी दिनुभयो। हत्या हुनेहरूमा तेजबहादुर कार्की, उनकी आमा, उनकी श्रीमती, बुहारी र 2 जना नाति छन्। डीएसपी सुवेदीले गैराती हत्या भएको हुन सक्ने भन्दै घटनाको अनुसन्धान भइरहेको बताउनुभयो। राति नै हत्या भएको हुन सक्छ, बिहान भएको भए होहल्ला हुन्थ्यो, गाउँलेहरूले थाहा पाउँथे होला उहाँले भन्नुभयो। हामी घटनाको अनुसन्धान गर्दैछौँ, अहिलेसम्म कोही पनि पक्राउ नपरेको उहाँले बताउनुभयो। घटनास्थल चैनपुरबाट 4 घण्टाको दूरीमा पर्छ। इलाका प्रहरी कार्यालय चैनपुरका इन्सपेक्टर युवराज खतिवड़ाको टोली घटनास्थल प्रस्थान गरेको छ।
हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। नेपालमा थप 1897 जना कोरोना संक्रमणको पुष्टि, 1743 जना निको। गुल्मीमा पछिल्लो 24 घण्टामा थपिए 25 जना कोरोनाका संक्रमित, सक्रिय संक्रमित 275 जना। जिल्ला प्रहरी कार्यालय गुल्मीद्वारा पत्रकारहरूसँग अन्तर्क्रिया। जिल्लामा आत्महत्याको घटना सबैभन्दा धेरै। र रोल्पामा पहिरोमा पुरिएर 2 जनाको मृत्यु, मृत्यु हुनेमा एक बालक र एक वृद्ध महिला। हवस् त अहिलेलाई बी न्युज यति नै। अर्को न्युजमा पुनः उपस्थित हुने नै छौँ, तबसम्मका लागि बिदा दिनुहोस्। हेर्दै गर्नुहोला बी टेलिभिजन एचडी। नमस्ते।